हवाई जहाजले रकेटको रफ्तार देखेर अचम्मित हुँदै, रकेट भाइ, तिमी यति सानो छौ तैपनि मभन्दा बेजोडले उड्न सक्छौ। तिम्रो यो अभूतपूर्व उड्न सक्ने शक्ति कसरी आउँछ? रकेट, यसको एउटै कारण छ, मेरो पछाडिपट्टि आगो लाग्नु। जब मेरो पछाडि आगो जल्छ तब मात्र म उड्न सक्छु। अभूतपूर्व उड्न सक्ने शक्ति तब विस्फोट हुँदो रहेछ जब रकेटमा आगो जल्दछ। त्यस्तै हरेक मानिसहरू पनि रकेट जस्तै हुन्। उड्न सक्ने अलौकिक शक्ति र सामर्थ्य हुँदाहुँदै पनि मस्तिष्कमा परिवर्तित जीवनको लागि आगो नबल्दासम्म उड्न सकिँदैन, अर्थात् उठ्न सकिँदैन। हाम्रो जीवनमा पनि विगतमा कति कुराहरू रकेटमा आगो बले जसरी है जीवनमा कति घटनाहरू घटेका हुन्छन् अनि ती कुराहरू चाहिँ हाम्रो जीवनमा यस्तो भयो उस्तो भयो भनेर चाहिँ हामी नराम्रो मानिराख्ने र अगाडि बढ्न बिर्सिन्छौँ, तर हामी निराशपूर्ण जीवन जिइराखेका हुन्छौँ। तर वास्तवमा जसरी रकेटमा आगो बले पछाडि मात्रै त्यो अभूतपूर्व बेजोडको रफ्तारको क्षमता वृद्धि हुन्छ, यदि हामीले विगतको कुराहरूलाई हामी त्यसबाट सिक्न सक्छौँ भनेर हामी सोच्ने हो भने अगाडि बढ्दाखेरि हामीले जीवनमा त्यो कुराहरू फेरि दोहोरिन नदिनको लागि के गर्नुपर्छ ती कुराहरूलाई याद गरेर झन सिकेर अझै राम्रोसँग अगाडि बढ्न सक्छौँ। सो कहिले पनि अगाडि बढ्न नबिर्सिनुहोस्, पछाडि फर्केर हेर्दै नहेर्नुहोस्, तर अगाडि बढ्नुहोस् र आफ्नो जीवनलाई ती कुराहरू दोहोऱ्याउन नदिनको लागि एकदमै असल जीवन जिउनको लागि हामी सिकेर बुझेर अगाडि त्यो बितेको कुराहरूलाई एउटा ऊर्जाको रूपमा लिएर अगाडि बढ्न नबिर्सौँ। सुविधाको जन्जिर तोडौँ, योजना सहितको लक्ष्य जोडौँ, अनवरत सङ्घर्ष रोजौँ। So never give up, let's moving forward.